2062 साल जेठ 23 गते बिहान करिब 7 बजेर 50 मिनेट जाँदा चितवनको बाँदरमुडेमा ना 1 ख 3245 नम्बरको यात्रुवाहक बस बम विस्फोटमा पर्छ। सशस्त्र सङ्घर्ष गरिरहेको माओवादीले थापेको उक्त विस्फोटमा परी 38 जनाको मृत्यु हुन्छ भने 75 जना यात्रुहरू घाइते हुन्छन्। उक्त बम प्रहार कुनै गल्ती वा भुलवश भएको घटना थिएन। करिब 120 जना सर्वसाधारण चढिरहेको बसलाई लक्षित गरेर माओवादीले बम थापेको थियो। जानी जानी सर्वसाधारण चढिरहेको बसमा बम प्रहार गरी निर्दोष जनताको हत्या गरेको घटनालाई अन्तर्राष्ट्रिय कानुनहरूले युद्ध अपराध अर्थात् वार क्राइम भन्ने गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि पटक पटक यस घटनालाई जनयुद्धको सबैभन्दा ठुलो गल्ती भन्ने गरेका छन्।
तर त्यो जनयुद्धमा कैयौँ गल्ती कमजोरी भएका थिए र सबभन्दा ठुलो गल्ती यही माडीको बाँदरमुडे घटनामा भएको थियो।
तर पनि जब जब बाँदरमुडे घटनाको कुरा निस्किन्छ, माओवादी भने सधैँ यस घटनाबाट टाढा टाढा भाग्ने गरेको छ। यो घटना भएको करिब 18 वर्ष भइसक्दा पनि न त यो घटना साम्य हुन सकेको छ, न त पीडितहरूले न्याय नै पाउन सकेका छन्। बाँदरमुडे घटना कसरी भएको थियो? किन बाँदरमुडे घटनाबाट सधैँ टाढा टाढा भागिरहेको छ त माओवादी? यस घटनालाई अहिलेसम्म पनि किन अन्तर्राष्ट्रियकरण गर्न सकिएको छैन? आउनुहोस्, आजको यो भिडियोमा डिटेलमा चर्चा गरौँ। 2062 साल जेठ 23 गते बिहान करिब 5 बजे सधैँझैँ ना 1 ख 3245 नम्बरको यात्रुवाहक बस चितवन माडीको बगैबाट भरतपुरका लागि छुटेको थियो। उक्त बस रामु छेत्रीको थियो भने विक्रम महतोले बस चलाइरहेका थिए। बगैबाट काठमाडौँ र पोखरा जाने छुट्टा छुट्टै बसहरू छुट्ने गर्थ्यो, तर त्यो दिन काठमाडौँ र पोखरा जाने दुईवटै बसहरू चलेका थिएनन्। त्यसैले ती दुईवटा बसहरू कुरेर बसेका सबै यात्रुहरू भरतपुरसम्म जान भन्दै त्यही बसमा चढेका थिए। दुईवटा बसका यात्रुहरू एउटै बसमा चढेकाले बस सधैँभन्दा भिड थियो। बसभित्र र छतमा गरी उक्त बसमा करिब 120 जना यात्रुहरू चढेका थिए। बगैबाट भरतपुर जाने बाटोमा बनकट्टा प्रहरी थाना पनि पर्छ। बनकट्टा प्रहरी थानासम्म जान भन्दै सिभिल ड्रेसमा रहेका 10 देखि 12 जना प्रहरी जवानहरू पनि सोही बसमा चढेका थिए। बिहान करिब 7 बजेर 50 मिनेट जाँदा बस कल्याणपुर गाविस वडा नम्बर 1 र 4 को सिमानामा पर्ने बाँदरमुडे खोल्सामा पुग्छ। बाँदरमुडे खोलाको पुललाई एकापट्टि पारेर खोलाको सुक्खा तटमा ओर्लिन साथ माओवादीले थापेको एम्बुसमा परी बस हावामा उछिटिन्छ। बस भुइँमा बजारिन नपाउँदै भित्र रहेका यात्रुहरू फुटबल जस्तो झ्याल र ढोकाबाट उछिटिन थाल्छन्। होसमा रहेका यात्रुहरूले बसमा के भएको ठम्म्याउन नै सक्दैनन्। छिनभरमै बस छेदविच्छेद हुन पुग्छ।
म माथि छतमा पैसा उठाइरहेको थिएँ। पैसा उठाउने बेलामा झ्यालबाट माथिबाट हेर्ने बेलामा मान्छेहरू फुटबल भलिबल जस्तै बाहिर फ्वाट फ्वाट निस्किनु भयो।
बसमा यात्रा गरिरहेका 38 जनाको त्यही मृत्यु हुन पुग्छ। करिब 75 जना यात्रुहरू घाइते हुन्छन्। घाइते नभएका कैयौँ यात्रुहरूको जीवन पनि पूर्ण रूपले परिवर्तन हुन पुग्छ। उक्त विस्फोटमा बोकेको चोटका कारण अहिलेसम्म अरू थप 4 जनाको मृत्यु भइसकेको छ। करिब 15 जना घाइतेहरू अहिले पनि नियमित रूपमा उपचार गराइरहेका छन्। त्यस्तै विस्फोटमा परेका 7 जना यात्रुहरू विभिन्न मानसिक समस्याद्वारा पीडित रहेका छन्। 2062 सालतिर आइपुग्दा नेपालमा चलिरहेको माओवादीको जनयुद्ध उच्च बिन्दुमा थियो। यो घटना हुनुभन्दा केही महिना अघि मात्र 2061 मङ्सिरमा माओवादीले कृष्णभिरमा एम्बुस थापी सेनाको हतियार लुटेको थियो। त्यस्तै 2061 पुसमा कर्णालीको चिसापानी र धनकुटामा एम्बुस थापी क्रमशः 15 र 20 जना सेनाहरूको हत्या गरेको थियो। त्यसबेला सेनाहरूलाई सार्वजनिक बसमा नचढाउन भन्दै माओवादी कार्यकर्ताहरू बस धनीलाई धम्क्याउने गर्थे। सेनाहरूलाई बसमा चढ्न दिए माओवादीको डर हुन्थ्यो भने बसमा चढ्न नदिए सेना पक्षधरको। सेनाहरू बसमा चढेको थाहा पाएपछि यात्रुवाहक बसमा विस्फोट गराउने योजना माओवादीले बनाएको थियो। बम विस्फोट गराउन माओवादीले दुईवटा टिमहरू बनाएको थियो। एउटा टिमले सेनाहरू बस चढेको नचढेको हेर्ने र अर्को टिमले बम फिट गर्ने। सोही योजना अनुसार सेनाहरू बस चढेको सूचना पहिलो टिमले दोस्रो टिमलाई दियो। पहिलो टिमले दिएको सूचनाको आधारमा दोस्रो टिमले बाँदरमुडे पुलमा बम फिट गर्यो। सार्वजनिक बसलाई उडाउन बम फिट गर्दै गर्दा माओवादी कार्यकर्ताहरूले बसमा रहेका 100 जनाभन्दा धेरै यात्रुहरूको कुनै ख्याल गर्दैनन्। योजना अनुसार पुलबाट करिब 250 मिटर जति टाढा रुख पछाडि लुकेर बसेका माओवादी कार्यकर्ताहरूले बम विस्फोट गराएका थिए। 16 जना महिला, 15 जना पुरुष र 7 जना बालबालिकाको यस विस्फोटका कारण मृत्यु भएको थियो। त्यस घटना यतिसम्म भयानक थियो कि कैयौँ यात्रुहरूको शव पहिचान गर्न समेत सकिँदैन थियो। घटनापछि माओवादीले सुरक्षाकर्मी बोकेकोले बसलाई निशाना बनाएको भन्दै घटनाको जिम्मेवारी लियो। घटनापछि कृष्णसेन अनलाइनमा माओवादीले एक विज्ञप्ति जारी गर्यो, जसमा लेखिएको थियो, हाम्रो जनमुक्ति सेनाको एक समूहले निरङ्कुश राजतन्त्रका सिपाहीहरूलाई निशाना बनाएर राखेको विद्युतीय धरापले आम जनतालाई नोक्सान पुर्याउनु एक गम्भीर गल्ती हो। घटना भएको एक वर्षपछि 2063 जेठ 6 गते पीडितहरूले पहिलो पटक लिखित रूपमा 9 बुँदे माग माओवादी समक्ष राखेका थिए। मृतक परिवारलाई राहत, मृतक तथा घाइतेका बालबालिकालाई पठन पाठनको व्यवस्था, घाइतेहरूलाई राहत तथा उपचार खर्च, मृतकको परिवार तथा घाइतेहरूलाई दीर्घकालीन आय आर्जनको स्रोत व्यवस्थापन र दोषीहरूलाई कानुन बमोजिम कारबाही हुनुपर्ने जस्ता मागहरू उनीहरूले राखेका थिए। तर उनीहरूको मागको कुनै पनि सुनवाई भएन। विस्फोट गराउने माओवादी कार्यकर्ता र आदेश दिने माओवादी नेतालाई कारबाही गर्न माग गर्दै बाँदरमुडे पीडित सङ्घर्ष समितिले 57वटा उजुरी दर्ता गराएका थिए। त्यस उजुरीमा प्रचण्ड, बाबुराम भट्टराई, शक्ति बस्नेत लगायतका उच्च तहका र केही चितवनका स्थानीय नेताहरूलाई कारबाहीको माग गरिएको थियो। तर त्यो उजुरीलाई यत्तिकै अलपत्र पारियो। घटनाको समयमा घनश्याम दाहाल उर्फ अविनाश माओवादीको चितवन जिल्ला इन्चार्ज थिए। त्यस्तै एमबहादुर परिवार उर्फ इन्द्रजित चितवन जिल्ला सेक्रेटरी थिए। उनीहरूले गलत आङ्कलन गरी विस्फोट गराएको माओवादीले समेत स्वीकार गर्दै आएको छ। तर माओवादीले घटनाको सत्य तथ्य बाहिर ल्याउन कुनै छानबिन गरेन। उल्टै घटना घटाएको आरोप लागेका घनश्याम दाहाललाई चितवन जिल्लाको शान्ति समिति सदस्य बनायो। पीडितहरूको विरोधपछि दाहालले राजीनामा दिए। तर दाहालपछि शान्ति समिति सदस्य बनेका अनक मगरलाई त विस्फोट कार्यमै संलग्न भएको आरोप लाग्ने गरेको थियो। यसरी घटनामा संलग्न हुनेहरूको छानबिन गरी कारबाही गर्नुको सट्टा माओवादीले आरोपीहरूलाई बचाउने र अझ ठुला पदहरूमा नियुक्त गर्ने काम गर्दै गयो। घटना भएको केही वर्षसम्म त प्रचण्ड पीडितहरू सामु आउने आँट्ने गरेनन्। करिब 7 वर्षपछि माडी महोत्सवमा पहिलो पटक उनी पीडितहरू सामु आएका थिए। त्यति बेला उनले बाँदरमुडे घटनाका पीडितहरूलाई 60 लाखको राहत प्याकेज निकासा गरेको छु भनेका थिए। प्रचण्डले बोलेपछि विभिन्न समाचारमा ठुला ठुला हेडलाइन बनेर समाचार आए, तर प्याकेजमा दिने भनेको पीडितको राहत भने पीडित सामु कहिल्यै पुगेन। त्यति बेलाको त्यो घोषणा प्रचण्डको माडी छिर्ने बहाना मात्रै थियो। पीडितहरूले अगाडि सारेका अनेक मागहरूमध्ये दोषीहरूलाई कारबाही भन्ने बुँदामा त माओवादीले सुरुदेखि नै आलटाल गर्दै आइरहेको छ।
राहत लिनको लागि काठमाडौँ जाने आउने गऱ्यौँ। अनि काठमाडौँ एकचोटि होइन दुईचोटि धेरैचोटि जाने आउने गर्दा गर्दा हामीले पनि आश मारिसकेको हुनाले अब राहत हामीले पाउन सक्दैनौँ, हामी यसमा खुबी छैन भनेर अनि हामीले राहतको लागि अब आशै मारेर हामीले अब मनै मारिसकेको थियो।
2074को प्रतिनिधि सभा निर्वाचनमा प्रचण्ड चितवन 3बाट निर्वाचित भए। विस्फोट भएको ठाउँ पनि त्यही चुनाव क्षेत्रमा पर्थ्यो। चुनावको बेला बाँदरमुडे घटना जनयुद्धमा भएको सबैभन्दा ठुलो गल्ती भन्दै प्रचण्डले बाँदरमुडेका जनतासँग माफी मागेका थिए। उनले घटनास्थलमा बनाएको स्मारकमा पुगी आफ्नो सरकार बने लगत्तै बाँदरमुडे घटनाका पीडितहरूलाई सम्बोधन गर्ने घोषणा गरे।
राज्य सिँगै आउँदैछ, केपी ओलीले र प्रचण्डले बोल्नु भनेको यो बेला नेपालको सरकार आउने कुरा हो, किनकि सरकार आइ नै सकेको छ, यो सरकारले बोलेको कुरा हो।
उनले माओवादी पक्षका मृतकका परिवार, घाइते तथा कार्यकर्ताको भेला डाकी 2074 मङ्सिर 17 गते 3 बुँदे सहमति पनि गरे। माओवादीको नेतृत्वमा सङ्कलन गरिएको राहत रकम केही माओवादी पक्षका पीडितहरूलाई मात्र वितरण गरियो। केहीलाई आर्थिक सहयोग त केहीलाई जागिर लगाइदिने काम पनि भयो। घटनाको विरोध नगर्न र सङ्घर्ष समितिको पछि नलाग्न सहमति गराउने अभियान नै चल्यो। तर प्रचण्डको उक्त कदम पीडितहरूलाई दुई भागमा बाँड्न चालिएको एउटा कदम थियो। माओवादी सत्तामा पुगेपछि त न्याय पाइन्छ होला भनेर आश गरेका पीडितहरूलाई न्याय दिनुको सट्टा दुई भागमा बाँड्न माओवादी सफल भयो। पीडितहरूको एउटा पक्ष माओवादी समर्थक भयो भने अर्को पक्ष गैर माओवादी बन्यो। बाँदरमुडे सङ्घर्ष समिति पनि दुई भागमा बाँडियो। न्याय माग्न एकजुट हुनुपर्ने पीडितहरू आफै आफैमा लड्न थाले, जसले गर्दा यस घटनाको विरुद्धमा उठिरहेका आवाजहरू बिस्तारै कम हुन थाले। त्यसपछि त बाँदरमुडे घटनाको सम्बन्धमा माओवादीको पक्षबाट आउने अभिव्यक्ति नै परिवर्तन हुन थाल्यो। माओवादीले भन्न थाल्यो, पार्टीलाई बदनाम गर्न केही मान्छेहरू बाँदरमुडेबारे नियतवश प्रचार गरिरहेका छन्। यस क्रममा बाँदरमुडे घटनासँग सम्बन्धित विभिन्न समाचारहरूलाई हटाउन लगाइयो। घटनाको बारेमा विभिन्न झुट्टा सामग्रीहरू फैलाउन लगाइयो। घटनालाई सकेसम्म लुकाउन खोजियो। घटना घटाउने मुख्य व्यक्ति प्रचण्ड नै 3 पटक देशको प्रधानमन्त्री बनिसके। माओवादीको तर्फबाट बाबुराम भट्टराई पनि प्रधानमन्त्रीको कुर्सीमा पुगिसके। माओवादीबाट सायदै कुनै पनि नेताहरू मन्त्री बन्न छुटेका छैनन्, तर उनीहरूले पीडितको आवाज सुन्ने कोसिस कहिल्यै पनि गरेनन्। बाँदरमुडे घटना कुनै साधारण घटना थिएन। सर्वसाधारण चढ्ने उद्देश्यले सञ्चालन गरिरहेको बसमा जानी जानी बम प्रहार गरी निर्दोष जनताको हत्या गरिएको थियो। यो घटना मानवाधिकार उल्लङ्घनको एउटा गम्भीर घटना थियो। संयुक्त राष्ट्रसङ्घबाट सन् 1948मा नरसंहार अपराधको रोकथाम र सजाय सम्बन्धी महासन्धि पारित गरेदेखि नै यस्ता मानवता विरुद्धको अपराध र युद्ध अपराध जस्ता अपराधका दोषीहरूमाथि मुद्दा चलाउने उद्देश्यले अन्तर्राष्ट्रिय फौजदारी अदालत स्थापना गर्ने पक्षमा बहस सुरु भएको थियो।
तर त्यसको 50 वर्षपछि मात्र सन् 1998 जुलाई 17मा रोममा आयोजना गरिएको अन्तर्राष्ट्रिय सम्मेलनले अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान 1998लाई जारी गरेको थियो। त्यही रोम विधानको आधारमा सन् 2002मा अन्तर्राष्ट्रिय फौजदारी अदालत स्थापना भएको थियो। यस रोम विधानले गैरसैनिक जनसमुदाय विरुद्ध जानाजान गरिने व्यापक तथा योजनाबद्ध आक्रमणलाई युद्ध अपराध अर्थात् वार क्राइम मानेको छ। जहाँ गैरसैनिक जनसमुदाय भन्नाले वर्दी नलगाएका र सरकारी अधिकारीसँग कुनै किसिमको सम्बन्ध नभएका तथा द्वन्द्वमा भाग नलिएका मानिसहरूलाई बुझाउँछ। रोम विधानले मात्र नभएर यस्ता अपराधहरूलाई अन्य कानुनहरू जस्तै जेनेभा महासन्धि, त्यसका अतिरिक्त सन्धिपत्रहरू तथा सन् 1879 र 1907 को हेग महासन्धिले पनि व्याख्या गरेका छन्। मानव अधिकार, मानवीय कानुन तथा फौजदारी न्यायको माध्यमबाट पीडितलाई न्याय दिने र दोषीलाई कारबाही गर्ने विषयमा रोम विधानलाई महत्त्वपूर्ण कानुनको रूपमा लिइन्छ। तर नेपालले अहिलेसम्म रोम विधान अनुमोदन गरेको छैन। त्यसैले यस्ता गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू लिएर पीडितहरू अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो अझै खुलेको छैन। रोम विधान संसारका विभिन्न 123 राष्ट्रहरूले अनुमोदन गरिसकेका छन्। दक्षिण एसियाका बङ्गलादेश, अफगानिस्तान, मालदिप्स लगायत एसियाका 19 देशहरू पनि रोम विधानको पक्ष राष्ट्र भइसकेका छन्। तर नेपालले भने विभिन्न व्यक्ति र पार्टीको स्वार्थका कारण अहिलेसम्म रोम विधान अनुमोदन गरेको छैन। हुन त यस विधान अनुमोदन गर्न बेला बेला सरकारलाई दबावहरू आउने गरेको छ। गत वर्ष साउनमा मात्र राष्ट्रिय मानवाधिकार आयोगले रोम विधान अनुमोदन प्रक्रिया तत्काल अघि बढाउन सरकारलाई आग्रह गरेको थियो। रोम विधान अनुमोदन गर्न आयोगले 2065 साल साउन 22 गते नेपाल सरकारलाई पत्रचार गरेको थियो। रोम विधान अनुमोदन गरेमा द्वन्द्वकालका धेरै घटनाहरू अन्तर्राष्ट्रियकरण हुने भएकोले 15 वर्ष हुँदा पनि यस विधानलाई अनुमोदन गरिएको छैन। नेपालमा द्वन्द्वकालका यस्ता घटनाहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत टुङ्ग्याउने निर्णय गरिएको थियो। तर उक्त आयोगले अहिलेसम्म कुनै पनि ठोस कदम चाल्न सकेको छैन। द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनाहरूलाई माफी दिन नसकिने भनेर सर्वोच्च अदालतले केही वर्षअघि निर्णय समेत गरिसकेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूमा बाँदरमुडे जस्ता गम्भीर घटनाहरूबाट दोषी उम्कन नपाउने प्रष्ट व्यवस्थाहरू छन्। तर कानुनमा ती व्यवस्था हुँदाहुँदै पनि माओवादीले आफ्नो पार्टीका केही व्यक्तिहरूलाई बचाउन बाँदरमुडे घटनालाई सकेसम्म टार्न कोसिस गर्दै आएको छ। सीमित व्यक्ति र पार्टीको कारण यस्ता गम्भीर घटनाहरूमा पनि दोषीलाई कारबाही गर्न नसकिनु दुःखद कुरा हो। 18 वर्षमा बाँदरमुडे खोलामा धेरै पानी बहिसक्यो। ज्यान गुमाउनेको परिवार, अङ्गभङ्ग हुनेहरू र उनीहरूको परिवारमा धेरै उतार चढाव आइसक्यो। केहीको उपचार नपाएर मृत्यु समेत भयो। तर पीडितहरूले खोजेको राहत र न्यायको आशा भने पुरा हुन सकेको छैन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।